पिताको यो योजना थाहा पाएर त्यसपछि उता चाहिँ क्रुसको मृत्युसम्मै येशू मौन बस्नुभयो। आमेन। उहाँ मौन बस्नुभयो। यो होइन कि उहाँलाई यो सजिलो थियो, सजिलो थिएन प्रियहरू, तर पनि उहाँले सहिदिनु भयो। किन भन्दाखेरि यो चाहिँ तपाईँ र म प्रति उहाँको प्रेम थियो। यो चाहिँ तपाईँप्रति उहाँको अगाप्य प्रेम। हालेलुया, आमेन। जसरी प्रेमले सहन्छ अनि उहाँले सबै कुरा सहिदिनु भयो। सजिलो थिएन, गाह्रो थियो, र पनि उहाँले त्यो सबै कुराहरू उहाँले गर्नुभयो। किन? ताकि तपाईँ र मैले मुक्ति पाउन सकोस्, तपाईँ र मेरो पाप क्षमा हुन सकोस्, फेरि तपाईँ र मेरो परमेश्वर पितासँग मिलाप हुन सकोस्। हालेलुया, आमेन। क्रुस यो चाहिँ प्रेमको चिन्ह हो। येशूको त्यो क्रुसको बलिदान यो चाहिँ तपाईँ र म प्रति परमेश्वरको प्रेम हो। गुड फ्राइडे आज हामी यो दिनमा येशूले हाम्रो निम्ति गर्नुभएको त्यो दुःखको कुरा हामी गर्दैछौँ, त्यो दुःखलाई हामी सम्झिँदैछौँ। यो गुड फ्राइडे चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यस्तो दिन हो परमेश्वरले हामीप्रति गर्नुभएको प्रेमलाई उहाँले प्रमाणित गरेर देखाइदिनु भयो। साँच्चै उहाँले चर्को स्वरमा पृथ्वी अनि स्वर्ग थर्किने गरी उहाँले भन्नुभयो, म तिमीलाई यति धेरै माया गर्छु, म तिमीलाई यति धेरै प्रेम गर्छु, तिम्रो लागि मेरो अङ्गालो यति फिजिएको छ। हालेलुया, आमेन। यूहन्ना 3:16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। पितालाई आफ्नो पुत्र संसारको लागि दिनु भनेको चाहिँ आफ्नो मुटु झिकेर दिनु जस्तै थियो, तर उहाँले मुटु झिकेर दिनुभयो ताकि तपाईँ बाँच्नुहोस् भनेर।